एग्रिकल्चरल डेभलपमेन्ट एन्ड ल्यान्ड म्यानेजमेन्टको। खाद्य र मलमा आत्मनिर्भर बन्ने र भूमिहीनका समस्या समाधान गर्ने योजना ल्याइनेछ। रासायनिक मलका लागि बजेट बढाएर 32 अर्ब 46 करोड पुर्याइएको छ। खेतीको समयमा मल अभाव हुन नदिन आपूर्ति क्यालेन्डर लागू गरिनेछ। किसानको पहिचान गरी परिचय पत्र दिइनेछ। बाँझो र सरकारी जग्गा सदुपयोग गर्न स्थानीय तहमा भूमि ब्याङ्क स्थापना र एग्रो पुलिङलाई प्रोत्साहन गरिनेछ। सर्लाहीमा गुलबेडा, सिराहा सप्तरीमा आँप र कर्णालीमा स्याउ ओखर प्रशोधन केन्द्र तथा कोल्ड स्टोरहरू बनाइनेछ। ग्रिन युरिया फ्याक्ट्रीको कुरा छ। विद्युतीय प्राधिकरण र निजी क्षेत्रको साझेदारीमा ग्रिन युरिया मल कारखाना खोल्न दिइनेछ। उत्पादित मल सरकारले किन्ने ग्यारेन्टी गर्नेछ। कृषि बिमामा 2 अर्ब 19 करोड अनुदान दिइनेछ। किसानलाई सहुलियतपूर्ण कर्जा र धितोमा आधारित ऋणको व्यवस्था गरिनेछ। 35 नगरपालिकामा अनलाइन जग्गा सेवा सुरु गरिनेछ। सुकुम्बासी र भूमिहीन दलितको समस्या एक वर्षभित्र समाधान गरिनेछ। Forest, environment and climate change. वनको व्यावसायिक प्रयोग र जलवायु परिवर्तन अनुकूल बीचको सन्तुलन मिलाइनेछ। चुरे र तराईमा पानीको मुहान संरक्षण र पहिरो नियन्त्रणका लागि 1 अर्ब विनियोजन गरिएको छ। जडीबुटीको न्यूनतम मूल्य तोकिनेछ र कर्णालीमा जडीबुटी प्रशोधन केन्द्र बनाइनेछ। कार्बन उत्सर्जन घटाएर पैसा कमाउन रेड प्लस कार्यक्रम चलाइनेछ र यसको लाभ स्थानीय समुदायलाई दिइनेछ। डढेलो नियन्त्रणका लागि ड्रोन र सेटेलाइटको प्रयोग गरिनेछ। वन्यजन्तु र मानिस बीचको द्वन्द्व घटाउन कार्यक्रमहरू चलाइनेछ। कल्चर एन्ड टुरिज्म। नेपाललाई विश्वको आध्यात्मिक र साहसिक पर्यटन केन्द्र बनाउने योजना छ। तिलौराकोट, देवदह र रामग्राममा पूर्वाधार विकास गरिनेछ। लुम्बिनी विकासका लागि 83 करोड विनियोजन गरिएको छ। जनकपुरलाई विश्वव्यापी विवाह गन्तव्य वेडिङ डेस्टिनेसन बनाइनेछ र राम जानकी पथ सुधारिनेछ। तिलौराकोट, जनकपुर धाम र गोकर्णेश्वरलाई विश्व सम्पदा सूचीमा राख्न पहल गरिनेछ। खप्तड रारा र मुक्तिनाथ तिलिचो कोरिडोर विकास गरिनेछ। डाफे रुट पदमार्ग बनाइनेछ र 6000 मिटर माथिका शिखरहरूको नामाङ्करण गरिनेछ। मनाङ र मुस्ताङका 200 वर्ष पुराना ऐतिहासिक गुम्बाहरूको संरक्षण गरिनेछ। अन्तर्राष्ट्रिय, अब कुरा गरौँ सिभिल एभिएसन मोडर्नाइजेसनको है त। अन्तर्राष्ट्रिय विमानस्थलको सुधार र आन्तरिक उडान पूर्वाधारको स्तरोन्नति हुनेछ। त्रिवी अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिका लागि 1 अर्ब 53 करोड विनियोजन गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लगानी मोडालिटी 6 महिनाभित्र टुङ्ग्याइनेछ। गौतम बुद्ध र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि निजी क्षेत्रको साझेदारी गरिनेछ। भरतपुर विमानस्थलमा रात्रिकालीन उडान सुरु गरिनेछ। सुर्खेत विमानस्थल विस्तार गरिनेछ र मुगुको ताल्चा तथा दाङको टरीगाउँ विमानस्थल स्तरोन्नति गरिनेछ। त्यसका निमित्त कुल बजेट 10 अर्ब 27 करोड आएको छ। अब कुरा छ लेबर एन्ड फरेन इम्प्लोइमेन्टको। रेमिटेन्सलाई लगानीमा बदल्ने र वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने योजना आउनेछन्। रेमिटेन्सलाई उपभोगबाट उत्पादनमा लगाउन विप्रेषण लगानी मिलानको सञ्चालन गरिनेछ। रेमिटेन्स इन्भेस्टमेन्ट म्याचिङ फन्ड बनाइनेछ। विदेशबाट फर्किएकाहरूको सिप प्रयोग गर्न रिटर्नी माइग्रेन्ट कार्यक्रम चलाइनेछ। युवाहरूका लागि छोटो अवधिको सिपमूलक र कार्यस्थलमा आधारित तालिम दिइनेछ। श्रम सम्झौताको पुनरावलोकन गरिनेछ। अल्पत्र परेका नेपालीको उद्धार र मृतक कामदारको शव ल्याउन बजेट विनियोजन गरिएको छ। वैदेशिक रोजगारीमा शून्य लागतलाई प्रोत्साहन गरिनेछ। बिना धितो ऋण र किस्ताबन्दीमा शुल्क बुझाउने व्यवस्था पनि मिलाइनेछ। ब्याङ्किङ च्यानलबाट पैसा पठाउन प्रोत्साहन गर्न रेमिटेन्सको रसिदका आधारमा लटरी कार्यक्रम ल्याइनेछ। अनौपचारिक क्षेत्रका श्रमिकलाई सहुलियत दरमा पोसिलो खाना उपलब्ध गराइनेछ। यसका निमित्त टोटल 3 अर्ब 63 करोडको बजेट छुट्याइएको छ।
अब कुरा आयो इन्डस्ट्रियल डेभलपमेन्टको। रोजगारीलाई उत्पादनसँग जोड्न र उद्योगहरूलाई आधुनिक बनाइनेछ। रोजगारीलाई उत्पादनसँग जोड्न इम्प्लोइमेन्ट लिङ्क्ड प्रोडक्सन जोन ELPZ सञ्चालन गरिनेछ। उद्योगहरूको संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी कानुन प्रबन्ध मिलाइनेछ। निजी क्षेत्रसँगको सहकार्यमा औद्योगिक क्षेत्रमा स्वच्छ ऊर्जा र ढल प्रशोधन प्रणाली बनाइनेछ। परम्परागत बोइलरलाई विद्युतीय बोइलरले विस्थापित गरिनेछ। 100 उद्योगलाई यसका लागि 22 करोड अनुदान दिइनेछ। त्यसपछि कुरा आउँछ कमर्स एन्ड सप्लाईको। निर्यात बढाउने र इन्धनको मूल्य स्थिर राख्ने योजना ल्याइनेछ। विश्व बजारमा नाम चलेका नेपाली ब्रान्डलाई थप सहुलियत दिइनेछ। लजिस्टिक गुरुयोजना लागू गरिनेछ। उत्पादनमा आधारित प्रोत्साहनका लागि 1 अर्ब 18 करोडको विनियोजन गरिएको छ। भैरवा र चाँदनी दोधारामा एकीकृत जाँच चौकी ICP को काम छिटो सकिनेछ। गलैँचा, तयारी कपडा र सिमेन्टको निर्यात बढाउन विशेष रणनीति बनाइनेछ। पेट्रोलियम पदार्थको मूल्य स्थिर राख्न फ्युचर्स कन्ट्र्याक्ट बारे अध्ययन गरिनेछ। पेट्रोल पम्पमा विद्युतीय सवारी चार्जिङ स्टेसनहरू बनाइनेछ। सिन्डिकेट, कार्टेलिङ र कालोबजारी अन्त्य गर्न नियामक निकायलाई बलियो बनाइनेछ भन्ने कुरा पनि आएको छ। So total budget for industry, commerce and supply चाहिँ 8 अर्ब 31 करोड बराबर दिइएको छ। फेरि आउँछ स्टार्टअप एन्ड इनोभेसन। नयाँ व्यवसाय र वैज्ञानिक अनुसन्धानलाई सहयोग गर्न एकीकृत प्रणाली निर्माण गरिनेछ। साना तथा मझौला उद्योग र स्टार्टअपहरूलाई राष्ट्रिय उद्यम प्रणालीमा जोड्न नेपाल अन्टरप्राइज फेसिलिटी स्थापना गरिनेछ। यसले नीतिगत व्यवस्था, नयाँ वित्तीय उपकरणको पहिचान र इन्क्युबेसन सेन्टरको सञ्जाल सञ्चालन गर्नेछ। कृषि तथा पशुजन्य उद्यम गर्न चाहने 1000 युवा उद्यमीलाई स्टार्टअप सुविधा उपलब्ध गराइनेछ। युवा वैज्ञानिकलाई स्वदेशमै अनुसन्धान, नवप्रवर्तन र उद्यमशीलता विकासका लागि बजेट विनियोजन गरिएको छ। खगोलीय पर्यटन प्रवर्धन गर्न सगरमाथा आधार शिविरमा अब्जर्भेटरी केन्द्र स्थापना गरिनेछ। विज्ञान र नवप्रवर्तनका लागि 4 अर्ब र इन्टरप्राइज फेसिलिटीका लागि 50 करोड विनियोजन गरिएको छ। अब कुरा आउँछ सफ्ट पावर एन्ड डायस्पोरा। नेपालको अन्तर्राष्ट्रिय प्रभाव बढाउने र गैर आवासीय नेपालीहरूसँगको सम्बन्ध बलियो बनाइनेछ। आर्थिक, कूटनीतिक र सांस्कृतिक पहिचानको प्रयोग मार्फत नेपालको अन्तर्राष्ट्रिय उपस्थिति र प्रभाव विस्तार गरिनेछ। बुद्ध जन्मभूमि, सगरमाथा, योग र शान्तिवादी राष्ट्रको छवि प्रयोग गरेर नेपालको सफ्ट पावर विस्तार गरिनेछ। विदेश स्थित नेपाली नियोगहरूलाई निर्यात र लगानी आकर्षित गर्न सक्षम बनाइनेछ। एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई सार्थक बनाउन गैर आवासीय नेपाली नागरिकता सम्बन्धी कानुनमा परिमार्जन गरी उनीहरूलाई अधिकार दिइनेछ भन्ने कुरा आएको छ। 59मा ब्याङ्किङ सेक्टर रहेको छ। ब्याङ्किङ कानुन सुधार र सीमान्तकृत वर्गमा पहुँचमा जोड दिइनेछ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र ब्याङ्किङ कसुर तथा सजाय ऐनमा समयानुकूल परिमार्जन गरिनेछ। विभिन्न र साना किसानका लागि सहुलियतपूर्ण कर्जा दिइनेछ र यसको प्रभावकारिता जाँच गर्न तेस्रो पक्षबाट मूल्याङ्कन गरिनेछ। ब्याङ्कको प्रयोगविहीन डोर्मेन्ट खातामा रहेको रकमलाई कानुनी प्रक्रिया पुर्याएर उत्पादनमूलक काममा लगाइनेछ। अन्तर्राष्ट्रिय भुक्तानीका लागि पेमेन्ट एग्रिगेटर र नेसनल पेमेन्ट स्विचलाई प्रभावकारी बनाइनेछ। प्रदूषण घटाउन र बिजुली खपत बढाउन वासिङ मसिन, फ्रिज जस्ता सामान किस्ताबन्दीमा किन्न प्रोत्साहन गरिनेछ। 60मा आउँछ इन्सुरेन्स, सेक्युरिटिज एन्ड कोअपरेटिभ्स। वित्तीय सुरक्षा बलियो बनाउने र सहकारीको समस्या समाधान गर्ने प्लान रहेको छ। नेपाल बिमा कम्पनीहरूले आफ्नो कुल बिमाङ्कको कम्तीमा 20% नेपाल पुनर्बिमा कम्पनीमा गराउनु पर्नेछ। अझ म भन्दैछु, नेपाल बिमा कम्पनीहरूले आफ्नो कुल बिमाङ्कको कम्तीमा 20% नेपाल पुनर्बिमा कम्पनीमा गराउनु पर्नेछ भनेको छ के। Making it mandatory for Nepal insurance companies to reinsure at least 20% of their total sum insured with नेपाल रिइन्सुरेन्स कम्पनी। तेस्रो पक्ष सवारी बिमाको सीमा बढाएर 10 लाख पुर्याइनेछ। घातक रोग र ढुवानीको बिमा अनिवार्य गरिनेछ। सहरी क्षेत्रमा घरको नक्सा पास गर्दा बिमा अनिवार्य गरिनेछ। धितोपत्र बजार व्यवस्थापनका लागि नयाँ धितोपत्र विधेयक र ट्रस्ट विधेयक ल्याइनेछ। सहकारी नियमनका लागि छुट्टै प्राधिकरण बनाइनेछ। समस्याग्रस्त सहकारीको बचतकर्ताको पैसा फिर्ता गर्न उनीहरूको सम्पत्ति बेचेर एकीकृत बचत कथात सुरक्षा कोष मार्फत वितरण गरिनेछ। इन्टिग्रेटेड सेभिङ सेक्युरिटी फन्ड बनाइनेछ भन्ने कुरा आएको छ है त। त्यसपछि गभर्नेन्स एन्ड एडमिनिस्ट्रेटिभ रिफर्मको कुरा छ। सरकारले नीतिगत भ्रष्टाचार अन्त्य गर्ने, सेवालाई डिजिटल बनाउने र कर्मचारीको मनोबल उच्च राख्ने लक्ष्य लिएको छ। नीतिगत भ्रष्टाचार अन्त्य गर्न स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तजुर्मा गरिनेछ। कसुरजन्य सम्पत्ति जफत र व्यवस्थापनका लागि एकीकृत सूचना प्रणाली बनाइनेछ। निजामती कर्मचारी अस्पतालमा विशिष्टीकृत सेवा र उपकरणहरू थपिनेछन्। हेलो सरकारलाई नागरिक संवादको माध्यम बनाइनेछ। सरकारी कार्यालयमा डिजिटल टाइम कार्ड लागू गरिनेछ। मालपोत, यातायात, राहदानी र सामाजिक सुरक्षाका लागि राष्ट्रिय परिचय पत्रलाई मुख्य आधार बनाइनेछ। आर्थिक कूटनीतिलाई ध्यानमा राखी डेनमार्क, ब्राजिल र दक्षिण अफ्रिकाका दूतावास तथा सान फ्रान्सिस्को र विशाखापट्टनमका नियोग शाखा खारेज गरिनेछ। हेर्नुहोस् है, यति एम्बेसिजहरू क्लोज गरिसक्यो। Denmark, Brazil and South Africa and closing consulate branches in Chengdu, San Francisco and Visakhapatnam based on changing economic diplomacy need. Constitutional बडीको कुरा छ। संवैधानिक निकायहरूलाई साधन र स्रोत सम्पन्न बनाइनेछ। साथसाथै गत 4 वर्षदेखि तलब नबढेकाले साउन 1 देखि लागू हुने गरी सुरु स्केलमा 10% तलब वृद्धि गरिएको छ। साथै कार्य सम्पादन आधारित 10% प्रोत्साहन भत्ता दिइनेछ। यसबाट कर्मचारीको तलबमा करिब 21% वृद्धि भई न्यूनतम 40,000 देखि अधिकतम 1 लाख माथिसम्म पुग्नेछ।